विद्युत छिनछिन आउने जाने र कम भोल्टेजले गर्दा व्यापारमा ठुलो मात्रामा असर परेको छ।
छिन छिन में लाइन काट देता बिना समय तालिका के, जब भी लाइन काट देता, जब मन करता तब आवता, इतना समस्या होता।
अनियमित भनेर अब कतिलाई भन्ने भन्ने कुरा हो होइन। अब हाम्रो कन्ट्रोल र हामीले गर्ने सटडाउनहरू चाहिँ हामी सेड्युल नै गरेका हुन्छौँ। अब बिच कहिलेकाहीँ चाहिँ यो सिस्टम पनि फेल भनौँ, सिस्टम जाने हुन्छ, जसको कारणले अब युजर इन्डबाट चाहिँ पक्कै पनि बढी गएको देखिन्छ होला।
पश्चिम नवलपरासीमा पटक पटक विद्युत काट्ने, भोल्टेज कम हुने समस्याले नवलपरासीबासी हैरान भएका छन्। बाहिर प्रचार विद्युतको बहुविकल्पिक भएको जिल्ला नवलपरासी भन्ने तर अहिले भोल्टेज कम र घण्टा घण्टामा ट्रिप जाने समस्याले गृहस्थ मात्र नभई उद्योगी ब्यवसायि समेत मारमा परेका छन्। कुनै दिन 20-25 मिनेटमा विद्युत झ्याप झ्याप काट्ने र विद्युत आएको समयमा पनि अत्यन्त न्यून भोल्टेज हुँदा नवलपरासीबासी आजिज बनेका छन्। अत्यन्त चर्को गर्मी मौसममा विद्युत काटिरहँदा आउँदा पनि अत्यन्त न्यून भोल्टेज हुँदा पंखा नचल्ने भएपछि घरभित्रै बस्न नसक्ने अवस्था आउने गरेको नवलपरासीका उपभोक्ता मारमा पर्दै गुनासो व्यक्त गरेका छन्।
म पनि एउटा व्यावसायिक हो, साहनी डिजिटल आर्ट्स गरेको नामको पसल छ। यो विद्युत छिनछिन आउने जाने र कम भोल्टेजले गर्दा व्यापारमा ठुलो मात्रामा असर परेको छ। कहीँ प्रिन्टर खराब हुने त कहीँ पङ्खाहरूको खराब हुने, अनि त्यो लाइन नहुँदा पनि आफ्नो जुन कस्टमरहरू आउनुहुन्छ, ग्राहकहरू, उहाँलाई सेवा नदिँदा पनि एकातिर त लाइनको समस्या छँदै नै छ, एकातिर भने व्यवसाय पनि धरापमा हुने अवस्थामा यो विद्युतले गर्दा गइरहेछ। अब विद्युतले को आसमा बस्दाखेरि हाम्रो एकातिर काम चौपट हुन्छ भने अर्कोतिर इन्भर्टरको व्यवस्था गर्न सकिएन। यो अहिलेको जुन अवस्था छ व्यवसायको, न उद्योग वाणिज्य सङ्घको सरोकार छ, न व्यावसायिक रूपमा कसैको सरोकार छ। त्यसैमा झन् विद्युतले यसरी छिनछिनमा लाइन काट्दा र कम भोल्टेजले गर्दा हामी व्यवसायीहरू एकदमै समस्यामा छौँ।
दिन भर काम करे के पड़ता, दिन भर काम कैले बाद अगर घरे अइले के बाद साँझ के सुते के टाइम में खाना खाए के टाइम में लाइन काट देता। अब दिन भर काम करके आराम करे के टाइम में हमन के लाइन काट देता, इतना सांसत होता। फिर और खास करके ई बा, अगर हमन टाइम पे बिजली के बिल न तिरल जाए तो हमन के ऊपर फाइन लगता, जन कि सबसे ज़्यादा फाइन ये बिजली के बिल में लगेला। छिन छिन में लाइन काट देता बिना समय तालिका के, जब भी लाइन काट देता, जब मन करता तब आवता, इतना समस्या होता। लाइन सर्किट की भी समस्या बा, घर में बल्ब फ्यूज भइले के समस्या बा, अगर केहू घर में लैपटॉप बा या अथवा कोनो फ्रिज बा, ई कुल के उड़ले के या जरले के समस्या बा। अचानक में लाइन आवता, फिर भुगते आवता, फिर चल जाता। ऐसा समस्या पहले ना होत रहे, लेकिन पता नहीं कहाँ ऐसा छिन छिन में लाइन काट के हमन के इतना सांसत होता था कि रात के सुतत के बहुत समस्या होता। दिन में घर में रहता गर्मी इतना होता कि घर में रह नहीं सकाता, लाइन रहता था, बाहर गइले पे घाम लगाता। तो ई लाइन के समस्या अब की पारी इस साल इतना हो गेल बा कि एकर से पहले कबो नहीं होत रहे। अभी मनो बहुत ज़्यादा समस्या बा।
नेपाल विद्युत प्राधिकरणले सूचना नदिई बारम्बार सेवा अवरुद्ध गर्नु स्पष्ट प्रशासनिक कमजोरी हो। उपभोक्ताले यसलाई आपराधिक लापरवाहीको संज्ञा दिएका छन्। केही दिन यता बेला कुबेला झ्यापझ्याप बिजुली जाने समस्याले उपभोक्ता दिक्क बनिरहेका छन्। यसै सन्दर्भमा नेपाल विद्युत प्राधिकरण परासी वितरण केन्द्र कार्यालयका प्रमुख सुरज रेग्मीसँग हामी प्रत्यक्ष कुराकानी गरेका छौँ। अब लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ।
यो नवलपरासीमा अनियमित रूपमा लाइन आउने जाने गरिरहेको छ र जनताहरू निकै आक्रोश पनि छन्। यस सन्दर्भमा सरले के भन्न चाहनुहुन्छ?
अब अनियमित भनेर अब कतिलाई भन्ने भन्ने कुरा हो होइन। अब हाम्रो कन्ट्रोल र हामीले गर्ने सटडाउनहरू चाहिँ हामी सेड्युल नै गरेका हुन्छौँ। अब बिच कहिलेकाहीँ चाहिँ यो सिस्टम पनि फेल भनौँ, सिस्टम जाने हुन्छ, जसको कारणले अब युजर इन्डबाट चाहिँ पक्कै पनि बढी गएको देखिन्छ होला। तर अब सिस्टम जाने कुरा चाहिँ कन्ट्रोलमा हुने कुरा चाहिँ होइन। हामीले गर्ने हाम्रो कन्ट्रोलमा हुने कुरा भनेको कुनै मर्मत गर्नु पर्यो अथवा कुनै भनौँ लाइन कन्डक्टरहरू फेर्नु पर्यो, त्यस्ता किसिमका कुराहरू र लाइन बनाउनु पर्ने कुराहरूमा चाहिँ हाम्रो सटडाउन हुन्छ। हाम्रो सटडाउनको लागि हामीले लेखेका पनि हुन्छौँ। हाम्रो यो फेसबुक पेज छ, विभिन्न उसमा एफएमहरूमा पनि सूचना अगाडि अघिल्लो दिन गरेका हुन्छौँ। त्यो चाहिँ सेड्युल हुन्छ, त्यसको बारेमा ज्ञान नै हुन्छ। अब यो बिना सूचना हुने खालको भनेको कि चाहिँ कुनै अब इन्सिडेन्टहरू, एक्सिडेन्टहरू अथवा भनौँ न अलिक बढी नै हावाहुरी आयो भने सेफ्टीको लागि पनि लाइन बन्द गर्नुपर्ने अवस्थाहरू हुन्छ। र अर्को भनेको त्यसमा सिस्टम जाने कुराहरू पनि जोडिन्छ। जस्तै हिजोकै इक्जाम्पल भन्नुहुन्छ भने करिब 3-4 चोटि चाहिँ सिस्टमै गएको छ होइन। अस्ति पनि साँझ त्यस्तै भयो। र हामीले गर्ने सटडाउन दुईटा कुराको लागि, एउटा सेफ्टीको लागि पनि आवश्यक हुनसक्छ कहिलेकाहीँ होइन, नर्मल अनियमित कन्डिसनमा कहिलेकाहीँ गर्मीको बेलामा कहीँ आगो लाग्यो भन्छ, त्यो पनि हामीले सटडाउन त गरिदिनुपर्छ, झन् ठुलो क्षति हुन त दिनु भएन। त्यो हिसाबले पनि ट्रिपिङ चाहिँ पब्लिकको लागि गर्मीमा चाहिँ कस्तो भने तातोले गर्दा पनि मान्छेले चाहिँ एकदम बिजुली चाहिँ 24 घन्टा आवश्यक ठाउँमा केही समयलाई ट्रिप हुँदा चाहिँ मान्छेमा त्यो चाहिँ अनियमित भएको महसुस हुनु चाहिँ स्वाभाविक नै हो होइन।
जस्तै छिनछिनमै लाइन कट्नु भनेको त यो फाल्टको कुरा आउँछ कि के हो, कसो हो?
जाडोमा भन्दा होइन,
घन्टै पछि अब 5 मिनट आउँछ जान्छ, फेरि आउँछ जान्छ।
त्यस्तो त अब कहिलेकाहीँ कुनै लाइनमा फल्ट भयो होइन, फल्टलाई पत्ता लगाउनुको लागि पनि त अब कुन पोलको त्यो कालो डल्लोमा समस्या हुन्छ, त्यो अलि इन्डतिर पर्नेलाई चाहिँ जस्तो हाम्रो परासी बजारबाट लाइन निस्किन्छ, इन्डतिर पर्नेलाई चाहिँ बरु अलि बढी चाहिँ इफेक्ट परेको हुनसक्छ। त्यो चाहिँ अब ट्रायल गरेरै फेरि फल्ट पत्ता लगाउने हो हामीले पनि होइन, बिना
जस्तै कहिलेकाहीँको कुरा फरक कुरा हो, तर विगत 2 सातादेखि यो क्रम धेरै छ।
होइन। त्यसमा यस्तो छ, क्रम 5-5 मिनटको त हिजोको कुरामा भन्न सक्छु मैले, किनभने हावाहुरी आएको थियो साँझको बेलामा र कस्तो सिस्टम गयो भने तपाईँको फेरि 15 मिनट, 20 मिनट, 30 मिनटदेखि 1 घन्टासम्म जान्छ। त्यो जुन ड्युरेसनको लागि बन्द भएको अवस्था छ त्यसमा चाहिँ त्यो के अरे छिपछिप आउने हुँदैन क्या, जान्छ सट्ट जान्छ, फेरि सबैतिर जान्छ। र अब फल्टको केसमा चाहिँ एउटा फिडर जान्छ, कुनै एउटा क्षेत्रको लाइन चाहिँ अलि बढी जान्छ, त्यसमा ट्रायल गर्नुपर्ने कुराहरू हुन्छ। अब आँखाले हेर्दा केही देखिँदैन होइन, कहिलेकाहीँ चाहिँ त्यो 5-5 मिनटको, नत्र हजुरले भने जस्तो 5 मिनटमा यो हुने त्यो हुने भन्ने त्यस्तो चाहिँ हाम्रोबाट चाहिँ डाटा पनि हेर्न सकिन्छ होइन, सक्नुहुन्छ तपाईँले। त्यो हिसाबले चाहिँ झ्यापझ्याप झ्यापझ्याप फल्टको कन्डिसनमा बाहेक त्यस्तो चाहिँ हुँदैन। बरु कहिलेकाहीँ एक घन्टा एक घन्टा फेरि अर्को साँझतिर 1 घन्टा गएको एक्सपिरियन्स चाहिँ हो, त्योभन्दा अन्यथा चाहिँ छैन।
जस्तै बिना सूचना पनि लाइन काट्ने क्रम जारी छ, धेरै भेटिएछ।
बिना सूचना लाइन काट्ने भनेर त्यस्तो बिना सूचना अब सिस्टम गएको केसलाई चाहिँ हामीले अर्लियर इन्फर्मेसनै गर्न सक्दैनौँ, त्यो चाहिँ अपरेसनको कुरा हो। विशेष सिस्टम भनेको तपाईँको यो पुरै होल नेपालको टावरको नेटवर्क हो, जहाँ बिजुलीको जेनेरेसन र लोड दुइटै जोडिएको हुन्छ होइन। अब त्यो जाने कुरा प्रायर इन्फर्मेसन हुँदैन। जस्तो हामीले गर्ने नियमित सटडाउनका भनौँ न लाइन सम्बन्धी काम, लाइन एक्सटेन्सन सम्बन्धी काम, मर्मत सम्बन्धी काम चाहिँ बरु केही नोटिस हुन्छ, त्यो चाहिँ हामीले फेसबुकमा पनि राख्छौँ। अब सिस्टमै जाने विषयलाई चाहिँ अब अर्लियर नोटिफाई गर्न सकिँदैन, तैपनि गइसकेपछि पनि हामीले आफ्नो पेजमा सूचित गर्ने काम चाहिँ गरेकै हुन्छौँ।
जस्तै जनताको गुनासो यो पनि छ कि अब सूचना आउँछ फेसबुक पेजमा, तर इङ्ग्लिसमा त्यही सूचना कपी पेस्ट कपी पेस्ट भइरहेछ, त्यो पनि इङ्ग्लिसमा आइराखेको छ।
अब अवस्था होइन, अवस्था के हो भने सिस्टम फेलकै अवस्था हो त। अब त्यसलाई कपी पेस्ट गर्नु अब त्यो पनि नदिनु राम्रो हो त होइन नि त, दिनुपर्ने सूचित त गरिदिनु पर्यो नि त, के भएको हो।
जस्तै स्थानीय जनताको अब भनाइ के छ, सबैजना अङ्ग्रेजी भाषाको पहुँच छैन, त्यो हुँदा
ठिक छ, त्यसलाई नेपाली पनि गरौँला होइन, कहिलेकाहीँ अब लामो सूचना चाहिँ हामीले नेपालीमा राख्छौँ, ठिक छ, त्यसलाई चाहिँ बरु दुई भाषै गर्न सकिन्छ। तर कपी पेस्ट भन्नुको अर्थ त प्रब्लम एउटै हो, सिस्टम फेलकै कन्डिसनमा त त्यो कपी गर्दा त्यस्तो देखिया हो। तर पनि हामीले के भन्छौँ भने एटलिस्ट सूचना चाहिँ हुनुपर्छ भन्ने हिसाबले नै त्यो राख्न खोजिएको। अब त्यहाँ पब्लिकले यस्तो राख्यो भनेर अब सूचनै नराखिदिउँ झन् फेरि भोलि तपाईँ नै सोध्नुहुन्छ, तपाईँले सूचनै दिनु भएन यसको पनि भन्नुहुन्छ।
जस्तै कतिपय अवस्थामा लाइन त जान्छ आउँछ, तर भोल्टेजको कम पनि भइरहेको छ, भोल्टेज कम हुने।
भोल्टेजको त मैले पटक पटक जिल्लाको सम्पूर्ण फोरममा चाहिँ उठाउने गरेकै छु। विशेष त नवलपरासीमा गण्डकबाट लाइन आउँछ, विशेष गरी गर्मीकै समयमा गण्डकबाट लाइन आउँदा लामो लाइन पुरानो समयमा जतिखेर लोड हुँदैन थियो त्यतिखेर भोल्टेज डाउन हुनुमा त्यति रोल खेल्दैन थियो। अहिले त ग्रोइङ लोडहरू छ, त्यो ग्रोइङ लोडमा लामो डिस्टेन्सबाट आउँदाखेरि आफैमा पनि भोल्टेज ड्रप बढी हुन्छ। प्लस गण्डकतिरको भोल्टेजको कुरा गर्नुहुन्छ भने गण्डक सब स्टेसनको, त्यसले चाहिँ गर्मीयाममा कहिलेकाहीँ इन्डियन ग्रिड पर्दाखेरि हजुरको 1,32,000 भोल्ट हुनुपर्नेमा 1,05,000 हुन्छ। भनेपछि त्यहीँ तपाईँले कम्तीमा 20% भोल्टेज डाउन देख्नुहुन्छ भनेपछि त त्यही भोल्टेजलाई हामीले ट्रान्सफर्मरबाट स्टेप डाउन गर्दै तपाईँको घरमा दिने हो भनेपछि 220को तपाईँको 20% डाउन गरिदियो भने त 160-70 त भनौँ न त्यही कारणले पनि छ क्या। अब अझ मैले यसमा जोड्न पर्ने विषय त के छ भने त्यो भोल्टेज डाउनलाई रिकभर गर्नको लागि जिल्लाको परासी सब स्टेसनमा हामीले लाइन यता ज्यामिरेबाट पनि जोड्यो भने नेप्लिज लाइन जोडिन्छ भन्ने हिसाबले लाइन बनाउँदै पनि छौँ। त्यो विवाद पनि छ। फेरि सामान्य 2-4 घन्टाको काम गर्यो भने त्यो समाधान हुने अवस्था छ। त्यसले चाहिँ अहिलेकै अवस्थामा मलाई लाग्छ अघिल्लो वर्षको गर्मीयामको अन्तिमतिरबाट हामीले त्यो भोल्टेज लिएर हामी यो गर्मीमा चाहिँ भोल्टेज लोको प्रब्लमलाई चाहिँ केही रिलिफ चाहिँ गर्न सक्छौँ। त्यो कुरा मैले पटक पटक फोरममा पनि उठाएको छु, पटक पटक छलफल पनि भएको छ, समन्वय पनि भएको छ, मिटिङ पनि भएको छ, तर त्यहाँको पब्लिक चाहिँ कन्भिन्स हुन नसक्दा त्यो विवादितमा अड्किरहेको छ कि योजना चाहिँ। त्यसले गर्दा पनि अलमोस्ट रेडी छ, तर जिल्लाले उपभोग गर्न पाएको छैन, त्यो समस्या पनि छ। अब त्यो विवाद मिलाउने सम्बन्ध भनौँ न सम्बन्धित सबै जिल्लाका स्थानीय तह पनि हुन सके, राजनीतिक हिसाबले राजनीतिक दलहरू, जनसमुदाय सबैले चाहिँ त्यो विवाद मिलाउनको लागि र यो समाधानको लागि चाहिँ पहल लिइदिँदा अझै आजकै दिनमा पनि केही इम्प्रुभ भोल्टेज चाहिँ हामीले लिन सक्छौँ।
लाइन जाँदाखेरि विद्युत कार्यालयको फोन उठ्दैन, बिजी बनाइएको हुन्छ। जनताहरूले यसमा पनि धेरै गुनासो गरिराखेका हुन्छन्। कारण के होला सर?
होइन, बिजी यस्तो हुन्छ, जब विद्युतको काम के हो त भन्दाखेरि गएको बत्तीलाई रिस्टोर गर्ने हाम्रो मुख्य काम चाहिँ, नत्र चलिरहेको अवस्थामा त चलिरहन्छ। गएको बिजुली के कारणले गयो, कुन समस्याले गयो, कहाँ समस्या भयो, त्यसलाई करेक्सन गर्दै लाइन रिस्टोर गर्ने हाम्रो दायित्व हो। र मान्छेको आवश्यकता पनि अब अहिलेको जमानामा बिजुली भनेर सबै कुरासँग जोडिएको हुन्छ। इभन फोन चलाउन, टिभी हेर्न, खानेपानी तान्न, होइन, सबै कुरामा जोडिँदाखेरि विद्युत अलि सेन्सिटिभ नै छ। र यो सिलसिलामा हामीले जुन नो लाइट नम्बर गरेका छौँ, लाइन जाँदा नै के हुन्छ त करिबन सबै ग्राहकले एकैचोटि एप्रोच गर्न खोज्छ, त्यो हुँदा व्यस्तता देखिन्छ। नत्र तपाईँले अहिले पनि ट्राई गर्न सक्नुहुन्छ, लाइन नगएको कन्डिसनमा ट्राई गर्नुहोस्, उठ्छ। यदि त्यो उठेन भने, ल व्यस्त भयो भने पनि अहिले त हामीले 1151 नम्बर पनि व्यवस्था गरेका छौँ, होइन। त्यो हाम्रो 1151 नम्बरमा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। त्यसमा त्यो हटलाइन नम्बर हो, फ्री पनि छ। त्यसमा गरे पनि फेरि हाम्रो नो लाइटमा अपडेट चाहिँ आउँछ। सहजीकरणको लागि तपाईँले जुन बाहिरको क्लिपमा पनि देखाउन सक्नुहुन्छ, तपाईँले त्यहाँ हामीले प्रष्ट लेखेका छौँ। त्यो हो, फोन नउठ्ने भन्दा पनि फोनको व्यस्तता चाहिँ त्यति नै बेला चाहिँ बढी हुने। र कहिलेकाहीँ कस्तो भने कोही ग्राहकले पनि अब आफ्नो मनदेखिको कुरा सबै पोख्नुभन्दा पनि लाइन गएको बेलामा के भएको, कति टाइम लाग्छ मात्रै छोटकरी सोधिदियो भने त्यही टाइममा अर्को दुईजनाले त कुरा गर्न सक्छ नि त। अब मनमा लागेदेखिको सबै गाली गर्नेदेखि अब भनौँ न टाइम कन्ज्युमिङ गरिदिँदा पनि अर्को ग्राहक चाहिँ फेरि पीडित हुन्छ क्या। त्यो भएर छोटो कहाँ के भयो, कति टाइम लाग्छ मात्रै सोधिदिनु भयो भने, लाइन छैन यहाँ भनेर सोधिदिनु भयो अथवा यहाँ लाइन छैन कति टाइम लाग्छ भनिदिनु भयो, सर्टकटमा कुरा गरिदियो भने अलि धेरैसँग चाहिँ कुरा हुनसक्छ। र बिजी हुने भनेकै लाइन गएको बेलामा हो। त्यस्तो छन् भने अब इभन हाम्रो मोबाइलको नम्बरहरूको पनि व्यवस्था छ कि हामीसँग, इन्चार्जहरूको, होइन। त्यो नम्बरमा पनि भनौँ न एटलिस्ट तपाईँहरू जस्तो अलिकति बुझ्ने मान्छेहरूले चाहिँ ठाउँ ठाउँको टोल टोलको मान्छेले एप्रोच गरिदिनु भयो भने कुनै इन्सिडेन्ट हुँदा पनि, कुनै भनौँ न संरचनाहरू अस्वाभाविक अवस्थामा छ, त्यस्तो अवस्थामा पनि खबर हामी कहाँ पुग्यो भने चाहिँ रिकभर हामीले गर्न सक्छौँ, रेस्पोन्स गर्न सक्छौँ।
जस्तै चोक चौराहामा अहिले धेरै उठेको प्रश्न सर, खुलमान घिसिङ नहुँदा यो समस्या आइराखेको छ।
हजुर,
वास्तवमा सर यो कुर्सीमा बसिरहँदा सरको प्रतिक्रिया के हुन सक्छ यो सवालमा?
होइन, अब त्यस्तो कर्मचारी त हामी त्यही नै छौँ नि। परासी वितरण केन्द्रमा जे कर्मचारी छौँ, पहिला पनि त्यही छौँ, अहिले पनि त्यही छौँ, होइन? त्यो विषयमा मैले भन्नुभन्दा मेरो आफ्नो उसमा त हामीलाई त म्यानेजमेन्ट चेन्ज भयो, टिम त यही नै छ नि त, पहिला पनि यही टिमले हो यहाँ गरेको, यो अहिले पनि यही टिमले हो भनेपछि त व्यक्ति जोडेर कुरा गर्नुभन्दा पनि टिम त हामी त्यही छौँ नि त। हिजो हामी गर्छौँ भने आज किन गर्दैनौँ त? एउटा मान्छेको आजकल चाहिँ अब मान्छेको अब केही होला सोचाइले पनि त तपाईँले देखेको कुरामा चाहिँ थोरै बुझाइमा फरक पर्न सक्छ, त्यो कुराहरू चाहिँ हुनसक्छ।
महत्त्वपूर्ण।
नेतृत्वले चाहिँ हामीलाई चाहिँ त्यस्तो ल यो गर उ गर भन्ने हिसाबले त्यस्तो गरेको भएको चाहिँ अवस्था चाहिँ होइन। गर्मीयाममा पहिला पनि केही समय डिस्टर्ब भनौँ न, ट्रिपिङहरू अलिक बढी नै हुने कुराहरू हुन्। त्यसमा हिजोभन्दा आज केही इम्प्रुभ हुँदा र अहिलेको समयमा महसुस गर्दा आजको समस्या मात्रै हामीले महसुस गर्छौँ, हिजो के थियो भन्ने त बिर्सिसक्छौँ क्या। त्यो हिसाबले पनि त्यस्तो फिल भएको हुनसक्छ। म्यानेजमेन्ट चेन्ज भन्दा पनि अफिस त अफिस नै छ नि, संस्थाको रूपमा त छ।
सरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।